Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
त्यो सपना पुरा हुँदाखेरि एउटा राष्ट्रले गुमाएको मेडल हो यो भने। दसौँ सालमा राजेन्द्र भण्डारीले जुन मेडल लाएर गुमे डोपिङमा फर्किँदाखेरि मैले एउटा न्युजमा, म 5-6 क्लासमा पढ्थेँ त्यतिखेर, मेरो टिचरले त्यो पत्रिकामा पढेर सुनाउँदाखेरि देशले मेडल लायो तर खोसियो। खोसियो भन्दाखेरि अरू धेरै कुरा बुझिनँ, खोसियो भन्दाखेरि देशले मेडल खोसेछ, मैले चाहिँ ल्याउनुपर्छ भन्ने एउटा मनमा फिल भएर मैले सुरु गरेँ हो। अनि अब त्यो सपना आज पुरो हुँदाखेरि अब खुसीको सीमा नै छैन।
त्यो विनिङ मोमेन्ट सेयर गरिदिनुहोस् न, कस्तो थियो?
अब विनिङ मुमेन्ट
तपाईँलाई कहाँनिर आइपुगेपछि चाहिँ अब म जित्छु, अब म स्वर्ण जित्छु जस्तो भएको थियो? किनकि एकदम टफ कम्पिटिसन भइरहेको
होइन, पहिला दौड यस्तो भइसकेको थियो, दौड सुरु ल्याब नै स्लो हुने बित्तिकै के भइसकेको थियो भन्दाखेरि दौड स्ट्राटेजीमा जान्छ, एकदम रणनीति हुन्छ। लास्टको 110 मिटर के गर्ने हो त्योभन्दा अगाडि गएर जित्दैन। आज तपाईँहरूले देख्नुभयो होला सन्तोषीको अस्ति जितेको मान्छे उनीहरूले फ्याँक पारिदियो। त्यो रणनीति चाहिन्छ खेलाडीमा, त्यो भएन भने हुँदैन। अनि मैले सोचेँ म अगाडि जाँदिनँ, फास्ट गयो भने म फास्ट कुद्न सकिहाल्छु, मलाई प्रब्लम छैन। 14-10सम्म म यहाँ कुद्न सक्छु, अहिले मेरो क्यापेसिटी त्यति हो। यति कुद्यो भने ठिक छ, स्लो कुद्यो भने लास्ट ल्याब मैले 54-55 गर्न सक्छु, यति भयो भने म स्वर्ण पदक ल्याउँछु भन्ने त्यो थियो। अनि त्यही अनुसारको दौड पनि भइदियो। अनि अब लास्ट ल्याब आउने बित्तिकै मनमा भइसकेको थियो अब जित्छु, शङ्का छैन मलाई। तर 200 मिटरमा आउँदाखेरि त्यहाँ बक्समा पारिदियो, बक्समा पाऱ्यो पनि तर अब त्यत्रो 14 वर्षदेखिको सपना मेहनत होइन, अब चान्चुन बाधाले छेक्दैन।
जब फिनिसिङ लाइन टच गर्नुभयो होइन, टच गर्ने बित्तिकै चाहिँ यहाँले के सम्झिनु भएको थियो?
हजुर, मैले एउटा ऋण तिरेँ, जुन मनमा बाचा थियो नि राष्ट्रको लागि यो मेडल फिर्त्याउँछु भन्ने, त्यो मैले पुरा गरेँ भन्ने फिल भयो।
अब तपाईँले होइन सुरु गर्दाखेरि 6-7 जना आज जुन स्टार्ट लिस्टमा थियो नि, दुईजना नेपालकै।
हजुर, राम्रो फिल भइरह। जुन अब बिचमा विगतमा केही वर्ष मेडल नआउँदाखेरि एथलेटिक्स एकदमै मार्कामा पऱ्यो, किनकि अब बिचमा त्यस्तै भयो, अब खेलाडीहरूले ल्याउनु सकेन, त्यो हाम्रो कमजोरी हो, खेलाडीहरू कमजोरी हो जुन त्यो आज आएर ब्रेक भएको छ। अब आगामी दिनमा यस्तै यस्तै रिजल्टहरू ल्याउने छु।
एथलेट
अब मिडल डिस्टेन्सबाट लङ डिस्टेन्समा धेरै एथलेटहरू फर्केको देखिन्छ होइन, तपाईँको फ्युचर प्लान के छ?
म फेरि म्याराथनबाट 5 किलो फर्किया मान्छे हो।
अब के गर्नुहुन्छ?
अब म वैकुण्ठ गुरुले भन्नुभएको छ, जहिले भन्नुहुन्छ म नेपाली खेलाडीले साउथ एसियन ब्रेक गरेको टाइम भन्ने उहाँको एउटा चाहना छ, उहाँको चाहना पुरा गर्ने कोसिस गर्दैछु।
जस्तो एथलेटिक्स एउटा छुट्टै चाम भएको गेम्स हो होइन, नेपालमा चाहिँ अब जस्तो हामीले पछिल्लो टाइम हेर्दाखेरि चाहिँ एथलेटिक्सको जुन चाम थियो त्यो भइरहेको छैन। यो गेम पछि चाहिँ अब एथलेटिक्समा त्यो चाम फर्किने विश्वास गर्नुहुन्छ?
फर्किन्छ, संसारको जुनसुकै पनि देशले खेल्ने गेम हो यो। नेपालमा पपुलारिटी कम होला, त्यो आफ्नो ठाउँमा होला, बिचमा आएर गर्न नसक्दाखेरि त्यो कम भएको हो। भण्डारीको पालामा हाई नै थियो, अब बिचमा मेडल नआउँदाखेरि त्यस्तै हो, गर्न सकेन भने अब त्यस्तै नै हुने हो। अब हामीले सुरु गरेको छु, मैले सुरु गरेको छु, राम्रो गर्छु। जे होस्